घरमा छे चिटिक्क परेकी पियारी, घरमा छे चिटिक्क परेकी पियारी, तैपनि कै।
मोहनी रूपले मार्यौ नि, भुतुक्कै पार्यौ नि।
मुटुको माया चोर्यौ नि, मुटुमै सार्यौ नि।
हे कृष्ण रहेछौ, मैले राम ठानेको, हाँसी हाँसी फसाउन जानेको, दाँते उखान त्यति राम्रो त अरूको छ र।
दाइको साली मेरो चाहिँ सोल्टिनी, मेरो चाहिँ सोल्टिनी, कुरा मिले आजै हो लैजाने, विचार के छ नि, विचार के छ नि भनी।
तिम्रो मिठो हाँसोले मन जित्छ, तिम्रै टिकटक, तिम्रै टिकटक हेरेर दिन बित्छ, खर्त नुवाकोट, गल्छी भेटी सँगै जाने माया, कास्की सारङकोट।
मायालुले लगाइदेऊ न एउटा गुण, मायालुलाई लगाइदेऊला कानमा सुन, अझ पैचो गर्न नि पाइन्न र तिमीलाई नि पिर।
तिम्रै फोटो फेसबुकमा हेरेर डोलाउँछु, फोटो किन बोल्थ्यो भरै तै पनि बोलाउँछु, खाना खान भान्साबाट बोलाउँछिन् आमा तिम्रै।
मुसुक्क हाँस्ने तिम्रो बानीले मेरो ज्यानै लाने भो, कालो थियो कालो तिम्रो आँखाले मेरो ज्यानै लाने भो, मुसुक्क हाँस्ने।
सुनको महल छैन होला, धनीमा होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु।
के थाहा मनको बैमानी छौ कि त, म सोझीलाई फसाउने हौ कि त, सारा राम साइला जान म ढाँटेर डाँडै काटेर।
आहा राम साइली डाँडै।
फुलले ढाकु तिमीलाई नजरैमा राखौँ, जुन जस्तै मेरी माया तिम्रो लागि बाँचौँ, आफ्नो बनाउन भन गरौँ के।
जे भन्छौ मानौला, बाचा नि गरौला, तामा तुलसी छोएर कसम नि खाउला, तिम्रै लागि हो भने ज्यानै दिइदिउ।
मैले त बिन्ती बिसाको, रिसानी माफ होस् ज्यानलाई फकाको, यो मायामा चिनी मिसाको, मुस्कानमा थोरै थोरै मह मिसाको।
मैले त बिन्ती बिसाको, रिसानी माफ होस् ज्यानलाई फकाको, यो मायामा चिनी मिसाको, मुस्कानमा थोरै थोरै मह मिसाको।
रिसानी माफ होस् ज्यानलाई फकाको, मैले त बिन्ती बिसाको।
ओ मेरे भाउजू बहिनी मिलाइदेऊ पिरती लाउँछु।
ओ मेरा देवर बहिनीलाई माया चाहिन्छ बेहोर।
ओ मेरे भाउजू बहिनी मिलाइदेऊ पिरती लाउँछु।
ओ मेरा देवर बहिनीलाई माया चाहिन्छ बेहोर।
तैँले बिहे गर्नुभन्दा अगाडि किन भन्नुहोस् मलाई तँलाई घरको काम केही पनि गर्न आउँदैन भनेर, खाना नि पकाउन आउँदैन, लुगा नि धुन आउँदैन, केही गर्न आउँदैन भनेर?
सरप्राइज।
रुमाल क्या मालुम कोटेको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा।
ल मेरै कुरा काटो, ल काट्नु त।
गाउँभरि तेरै कुरा त काट्छन् नि।
दिदी, म जस्तो राम्री ट्यालेन्ट मान्छेको कुरा नकाटेर उसको काट्नु त अचम्म।